हेलो हेलो नमस्ते। हामीहरू आज चाहिँ रुखको लागि जाँदैछौँ। रुखको लागि बहिनीहरू जाँदैछन् अनि म चाहिँ मैले खिचेको भिडियो अलि म ब्याक भएर हामी चाहिँ तल लाटेकोइलीबाट नै गइरहेका छौँ र बहिनीहरू अगाडि हिँडिरहेका छन् अनि मैले चाहिँ पछाडिबाट भिडियो गरेको र मेरो अगाडिको क्यामेरा खासै राम्रो नभएर मलाई देख्न सक्नुहुन्न। यो चाहिँ लाटेकोइलीको तल नै रहेको एकदम राम्रो ठाउँ रहेछ। यो चाहिँ माथि काँक्री बिहारको लागि घेरबारको लागि यो चाहिँ पिलरहरू गरिएका रहेछन् र त्यहाँ अब यो चाहिँ तोरी हो। तोरी एकदम राम्रो फुलेको छ र बिउ तोरीको तेलहरू निकाल्नको लागि होला सायदै, यति राम्ररी फुलेको रहेछ। अनि मैले यो खिचेको थिएँ यो तस्बिरहरू। र त्यहाँबाट हामी अब बिस्तारै उता बाहिर रोडको साइडमा गइरहेका छौँ र मैले उता यो हाम्रो सुर्खेत भ्याली अलिकता त्यही दिनको मौसम ठिक थिएन, त्यही भएर अलि हुस्सु लागे जस्तो भइरहेको छ। काँक्री बिहारको तलमा एउटा ग्राउन्ड रहेछ एकदम राम्रो र बलहरू खेल्ने यताउतिको लागि धेरै नै राम्रो ठाउँ रहेछ। त्यहाँ बलहरू खेल्नको लागि चौर एकदम राम्रो रहेछ र त्यहाँमा फुटबलहरू पनि खेल्ने गरिरहेका रहेछन् र त्यहाँमा गएर हामीहरूले पनि एकछिन बल खेल्नुपर्छ भन्ने लागेर बल पनि हान्यौँ, एकछिन खेल्यौँ, तर त्यति चाहिँ खेलेनौँ र बिन्ताले हानिन् र ऊ भाइले चाहिँ किपर लागेका थिए, ठ्याक्क गोल हुन पुग्यो। अनि ठ्याक्कै हामीले चाहिँ गोलको चाहिँ देखाउन सकिएन, अलि मोबाइल सानो भएको नजिक भएको कारणले गर्दा ठ्याक्कै उयो गर्ने बेला चाहिँ गोल हानेकी थिइन् तर देखिएन, देखाउन सकिएन। र यहाँ सानसाना भाइहरू भविष्यका खेलाडी फुटबल खेलाडीहरू खेलिरहेका रहेछन् र यिनीहरू सिक्दै रहेछन्। यी भाइहरूले सिक्यो भने केही भविष्य हुन्छ जस्तो लाग्यो। तिनीहरूसँग गफगाफ रमाइलो कुरा पनि भयो र उनी बहिनीहरू गइसकेकी थिइन् र म पछाडि भएर मैले पनि बल खेल्न लागेर एकछिन पछाडि नै भएर रोड चाहिँ यही नै हो, तर कच्ची छ रोड र राम्रो छ वातावरण र त्यहाँभित्र जङ्गलभित्र एकदम हरियाली राम्रो छ। त्यसैमा म पनि हिँड्दै हिँड्दै गएँ। जाँदाखेरिमा तिनीहरूलाई त धेरै उता नै गइसकेकी रहेछन् र म धेरै नै ढिला भयो जानको लागि। कतिसम्म भेटिन्छ त उता नै देखिरहेछन्, सानो अलिकता मात्रै देखिरहेछन्, ती बहिनीहरू हुन् र देखिरहेको थिइन्। म पनि गएँ तर केही समयपछि धेरै टाढा गइसकिरहेछन्। म अलि रोकिँदाखेरिमा अलिकता उताबाट मान्छे आइरहेको थियो, त्यो मान्छेसँग एकछिन बोलेँ। त्यस पछाडि हिँड्दै हिँड्दै जाँदाखेरिमा उनीहरू उतादै अलिकता तलतिर रहेछ। तलतिर जानको लागि भेटिँदाखेरिमा फर्स्ट चाहिँ रुखहरूको सुरुवात कसले गर्ने अनि भन्ने कुरा भयो। एकछिन बिस्तारै बिस्तारै अनि सास फेर्दै ल म जाउँ म जाउँ भनाभन गरिन् बहिनीहरूले। भन्दाखेरिमा पछि चाहिँ विनिता चाहिँ रुखमा गइन्। अर्की पवित्रा भन्ने बहिनी क्यामेराहरू खिच्दै भ्लगहरू बनाउँदै थिइन्। अनि विनिता चाहिँ रुख चढेर गइहालिन्। उनी त रुख चढ्न धेरै नै राम्रो कोसिस पनि गरिरहेकी थिइन् र उनीले जस उनको चढाइ पनि राम्रो छ, त्यति ज्यानलाई असर नपार्ने तरिकाले गर्दा चढिरहेकी छिन्। उनी त रुखमा र पौडीमा पास हुन्छन् होला, पौडी पनि राम्रो खेलिरहेकी छिन्। र त्यसै गर्दा गर्दै अनि उता त्यो ठाउँमा अलिकता समस्या पूर्ण रहेछ। केटीहरूलाई एक्लै जानको लागि अलि डर लाग्दो ठाउँ, किनभने अब त्यहाँ धेरै केटाहरू गाँजाहरू खाने अनि उस्तै उस्तै केटाहरू पनि जाने रहेछन्, त्यो ठाउँमा बस्ने अलिकता खाने त्यस्तो गर्ने हुँदो रहेछन्। अनि सेकेन्डचोटिमा चाहिँ तारा गइछिन्। अनि ताराले पनि जस ठिकै ठिकै पहिला धेरै नै गाह्रो थियो, पछि कोसिस गर्दा गर्दा ताराले पनि गइन्, धेरै नै चढिन् त्यतिखेर कोसिस गरेर।
चढ्दा चढ्दा जे होस् उनी अलिकता स्टप सार्न सक्दिनन्, अलिअलि गरेर चाहिँ आफ्नो जाने चाहिँ त्यतिखेर गइन्। अझै पनि वनरक्षकको तयारीमा छन् बहिनीहरू। र त्यस पछाडि कविता, पवित्रा गइरहेछन्। अनि पवित्राहरू गएर उनीलाई अलिकता शरीर मोटी पनि मोटी भएर त्यति अब पहिला पनि प्र्याक्टिस त्यति नभएर ठिकै छ, प्र्याक्टिस गरिरहेछिन् अनि गइरहेकी थिइन्। अनि विनिता थाकेर अलिकता बसिरहेकी थिइन्। अनि कविता त चढिरहेकी थिइन्, पहिलाभन्दा त धेरै चढिरहेकी थिइन्। हामी चाहिँ त्यति नै बसेर मैले चाहिँ भिडियो वाच गरेको थिएँ, भिडियो खिचेको थिएँ। अनि।